कार्यक्रमका सभापति तथा स्पोर्ट्स साइन्स प्रोग्रामका कोअर्डिनेटरज्यू र यो कार्यक्रमलाई विशेष महत्त्व दिएर यो कार्यक्रमलाई सार्थक सँगसँगै अहिले नलेज सेयरिङको कुरा आएको थियो, देशैभरि यसलाई ट्रान्सफर गर्नका निमित्त प्रमुख रूपमा आउनुभएका डाक्टर प्रोफेसर रामकृष्ण महर्जनज्यू, आजका स्पोर्ट्स साइन्सकै पहिलो पुस्तक लेखक, हामी बिचका नेपाली खेलकुदका स्रष्टा र सर्जक सँगसँगै नायकका रूपमा उपस्थित हुनुभएका डाक्टर प्रकाश प्रधानजी र मञ्चमा आसीन हामीलाई अध्यापन गराउनुहुने र स्पोर्ट्स साइन्सलाई हाँकिरहनु भएका सम्पूर्ण प्रोफेसरज्यूहरू, यस कार्यक्रमलाई विशेष महत्त्व दिएर पाल्नुभएका सम्पूर्ण यस डिपार्टमेन्टमा अध्ययनरत मित्रहरू, मैले धेरै विषय त्यति धेरै राख्दिनँ। एउटै शब्दमा मैले यो इनागुरेसनको अवसरलाई देशव्यापी यो पहिलो खुड्किलाको रूपमा र यसलाई साङ्गठनिक हिसाबले पनि, यसलाई सबैको पुँजीको हिसाबले सबै खेलकुद कर्मीहरूले यसलाई आफ्नो ओनरसिप लिने हिसाबले पनि यो कार्यलाई समर्थन गर्दै र यो कार्यलाई उहाँले यो सुरु गरेको खुड्किलालाई हजारौँ खुड्किलाहरू चाहिँ बनाउनको निमित्त अरू सरहरूलाई पनि प्रेरणा मिलोस्, अरू दिग्गज व्यक्तित्वहरूले पनि अझ राम्रा राम्रा खालका पुस्तकहरू चाहिँ यसै गरी विमोचन गर्ने अवसर मिलोस् र नेपाली खेलकुदले साइन्स मार्फत नेपाली खेलकुद डोरियोस्। अहिलेसम्म लट्ठी मार्फत डोराएको खेलकुद, धागोबाट रिबनमा पुगेको खेलकुद अब साइन्समा पुग्ने विश्वास लिएका छौँ हामीले। तपाईँले जुन यो पहल कदमी लिनुभयो, यो पहल कदमीमा तपाईँ एक्लै हुनुहुन्न, तपाईँका हामी सारथी बन्नेछौँ, तपाईँका हामी अनुयायी बन्नेछौँ र तपाईँले सिर्जना गरेको सृष्टिलाई विश्वव्यापी पुर्याउने हिसाबले हामी लाग्नेछौँ। हामी जुन जुन सङ्गठनमा, जुन जुन पेसामा हामी आबद्ध छौँ, जुन जुन संस्थामा हामी आबद्ध छौँ, त्यसले यसको ओनरसिप पनि लिनेछ। यहाँहरूलाई अध्यापन गराउने साथै एउटा ऊर्जाशील भयौँ हामी र यो टियुमा जोइन भइसकेपछि मास्टर पढेको 17 वर्षपछि फेरि जोइन हुन पाउँदा खुसी गर्वका साथ हामीले चाहिँ एजुकेसन लिइरहँदाखेरि यहाँहरूको प्रेरणाको स्वरूप हामीले पहिलो एउटा कार्यक्रम गरेका थियौँ। त्यसको मैले डाइरेक्टरको रूपमा भूमिका निर्वाह गरेको थिएँ। अन्तर्राष्ट्रिय हेडक्वार्टरसँग, अन्तर्राष्ट्रिय फेडरेसनसँग एप्रुभल गरेर ISF School Sports Teacher Training Course हामीले आयोजना गऱ्यौँ र यहाँहरूकै प्रोफेसनमा, यहाँहरूकै लिडरसिपमा, यहाँहरूकै ज्ञानका रूपमा हामीले 67 जिल्लामा पुर्यायौँ। 67 जिल्लाका प्रशिक्षकहरूले यहाँहरूको स्पोर्ट्स साइन्स अब पक्कै तल लाँदैछ, यो बेसको रूपमा जाँदैछ र यसलाई हामीले यत्तिको मात्रैले पनि पुग्दो रहेनछ। सरकारलाई झकझकाउन, स्थानीय निकायलाई झकझकाउन, सबै मान्छेको मानसपटलमा पुर्याउन साङ्गठनिक हिसाबले हामी लागेनौँ भने अशक्त हुँदो रहेछ। त्यसले वैधानिकता पाटो पाउँदो रहेछ, त्यसले जुझ्न सक्दो रहेछ, नत्र हामी स्पिरिचुअली मात्रै हुने भयो, वैधानिकतातिर नहुने भयो। त्यसो हुँदा त्यसलाई वैधानिक पाटोको रूपमा जोड्नको निमित्त स्पोर्ट्स साइन्स अपरिहार्य होइन। स्पोर्ट्स साइन्स बिनाको स्पोर्ट्सै हुँदैन। स्पोर्ट्स साइन्स बिना हामी सबैजना अधुरा हुनेछौँ। स्पोर्ट्स साइन्स बिना नेपालको परिकल्पना नगरौँ र नेपालको स्पोर्ट्सै परिकल्पना नगरौँ भन्ने उद्देश्यका साथ हामीले यो सङ्गठनलाई स्थापना गरेका हौँ। यो सङ्गठनमा हामीले स्थापना गऱ्यौँ, यो सुरुवात फेजमा छ। हामी 6 महिनापछि इलेक्सनमा जान्छौँ, अहिले तदर्थ समितिमा छ र त्यो बेलामा सबै अझ खेलकुदमा माया गर्ने, खेलकुदलाई विकास गर्न चाहने, खेलकुदमा लगानी गर्न चाहने प्रमोटरदेखि लिएर यसका सपोर्टर सबैसम्मलाई र खेलकुदमा एक्टिभली, इनएक्टिभली, प्यासिभ सबै हिसाबले सपोर्ट गर्ने खालका साथीहरूलाई पनि यसमा इन्भल्भ गराउने खाले र राष्ट्रले एउटै संस्थाको रूपमा यो संस्थालाई चिन्ने र यसलाई रिकगनाइज गर्ने हिसाबले पनि हामी लिएर जान्छौँ। त्यसो हुँदा हामीले अहिले यस स्थापना गरिरहँदाखेरि हामी जो जो जहाँ जहाँ भए तापनि सुरुवात मात्रै हाम्रो र त्यहाँबाट हामी नबाहिरिनका निमित्त हाम्रो एउटा छलफल के भएको छ भने त्यसमा नेतृत्व लिने साथीहरू आफ्नो रिटायर समयपछि अथवा त्यो आफ्नो नेतृत्वको समय अवधिपछि उहाँहरू एउटा संरक्षक मण्डली बन्छ, त्यसमा बसेर काम गर्ने र कोही कसैलाई पनि त्यसबाट भागेर नदिने, मरणोपरान्तसम्म चाहिँ त्यो सङ्गठनमा रहने खालको चाहिँ हामीले व्यवस्था गरेका छौँ। यो सङ्गठनलाई यसरी लिएर जाने हामीले विशेष जोड दिएका छौँ र यो सङ्गठनमा मैले चाहिँ साथीहरूको सबैको चाहना अनुरूप र स्पोर्ट्सलाई नेपाली खेलकुद जगतमा चाहिँ जसरी विश्वमा चाहिँ स्पोर्ट्सलाई त्यो देशको इकोनोमी, त्यो देशको चाहिँ ऱ्याङ्किङको रूपमा हेरिन्छ, त्यो देशको विकास मापनको रूपको यन्त्रको रूपमा हेरिन्छ, त्यो यन्त्रको रूपमा जबसम्म हामी नेपालीले लान सक्दैनौँ त्यहाँसम्म हामी पुग्न सक्दैनौँ, हाम्रो सोच पनि त्यहाँसम्म पुग्न सक्दैन नेपाली खेलकुदको विकास हुने। नेपाली खेलकुदको विकास हुनेमा मैले देखेको धेरै अवसरहरू पनि मैले पाएँ, नपाएको होइन। मैले धेरै जिम्मेवारीमा बसेर पनि काम गरेँ, धेरै ठाउँमा सिक्ने अवसर पनि पाएँ, धेरै ठाउँमा नेतृत्व लिने अवसर पनि पाएँ। लास्टमा म कहाँ आइपुगेँ भने नेपालको स्पोर्ट्स डेभलपमेन्ट नहुनुको कारण चाहिँ पहिलो कुरो हामीसँग बेसै छैन, हाम्रो स्पोर्ट्स ट्रेनिङको बेस छैन। कहाँबाट स्पोर्ट्स ट्रेनिङ सुरु गर्ने, कुन एजबाट सुरु गर्ने र त्यसमा कसरी पिरियडाइजेसन गरेर ट्रेनिङ सुरुवात गर्ने, त्यहाँनिर हामी मार खाएका छौँ। सबैभन्दा पहिला हाम्रो बेस स्कुल हो, स्कुलमा हामी पुग्न सकेकै छैनौँ। सरकारले झारो टार्ने किसिमका राष्ट्रपति कप अन्य गर्छ, जुन राष्ट्रपति कप जितिसकेपछि कहाँ जाने? राष्ट्रपति कपका गोल्ड मेडलहरू त अरू नै स्पोर्ट्समा भेटिन्छ, अरू नै उसमा भेटिन्छ, अरू नै संसारमा भेटिन्छ, स्पोर्ट्समा भेटिँदैन, किनकि त्यो जोइन हुने ठाउँ भएन, त्यसले आधिकारिकता प्राप्त गर्छ। विश्वले किन ओलम्पिकमा मेडल धेरै जित्छ, युरोपले किन धेरै जित्छ भनेदेखि उनीहरूको स्पोर्ट्स ट्रेनिङ सुरु गरेको स्कुल लेभलदेखि 50 वर्ष भयो। अनि 50 वर्ष लगानी गरेको प्रडक्ट र हामीले चाहिँ हुइमको भरमा दारी फुलेको खेलाडीलाई दारी काटेर सफाइ गराएर कहिले मेडल जितिन्छ? त्यो रिटायर लाइफमा खेलेको खेलाडीले कहिले पनि त इनर्जी हुन्न नि हामीसँग। हाम्रो एउटा मार खाएको त्यहाँनिर। दोस्रो हाम्रो मार खाएको यो जसरी अहिले व्याख्या गरियो साइन्स अफ साइन्सको रूपमा यो बुकलाई ल्याइयो, यो बुक पुरै त्यो अधुरो भएर हो नि त, यो बुकको स्थापना नभएर पनि हो, यो बुकको सोचको स्थापना नभएर पनि हो। त्यसमा हामीले स्पोर्ट्सलाई, स्पोर्ट्स ट्रेनिङलाई स्पोर्ट्स साइन्सको बिचमा हाल्न कहिले पनि सकेनौँ। हाम्रा गुरुहरू हिजो लट्ठी बोकेका गुरुहरूले आज 50 वर्ष, 40, 44 वर्ष बित्दा पनि त्यही लट्ठी नै बोकेर लिडरसिप गरेको छ। कहाँबाट नयाँ चिज आउँछ? रिटायर लाइफ भएका मान्छेहरूले त उनीहरू स्रष्टा बन्ने हो। सधैँभरि अब चाहिँ हाम्रो चाहिँ प्रकाश सरले भलिबलको चिफ कोच गरेर अथवा एथलेट बन्न हुन्छ? हुँदैन नि। उहाँले त्यो फिल्ड छोड्दै अर्को फिल्ड रोज्नुभयो नि, तपाईँ हामीलाई बाटो देखाउनु भयो नि। हामीले यसै गरी ट्रेन्ड डेभलप गर्न सकेनौँ। सकेसम्म 40 वर्ष हुँदा पनि खेलिरहने र 70 वर्षको हुँदा पनि त्यो सङ्घको चाहिँ अध्यक्ष भइरहने, महासचिव भइरहने प्रक्रियाले हो नि त। यो नयाँ मान्छेहरूको चाहिँ अनुभव, नयाँ जेनेरेसनको चाहिँ इन्भल्भमेन्ट, नयाँ चिजको चाहिँ थालनी हामीबाट कहिल्यै हुन सकेन। हामीले पठाएका प्रशिक्षकहरू विदेशमा जाँदा, इन्टरनेसनल कोर्सहरूमा जाँदाखेरि जहाँ एकाडेमिक कोर्स हुन्छ, आफ्नो नाम कहाँ लेख्ने भनेर सोध्छ क्या अरूलाई। अनि त्यस्तो प्रडक्ट पठाएर त्यस्तो मान्छे पठाएर स्पोर्ट्सको विकास हुन्छ? करोडौँ पैसा राष्ट्रिय खेलकुद परिषदको यसै गरी डुबेको छ नि त, पोलिटिकल इन्फ्लुएन्सको आधारमा, नातावादको आधारमा र हिजो चाहिँ गेम खेलेको आधारमा त्यस्ता व्यक्तिहरूलाई स्पोर्ट्सको चाहिँ एकाडेमिक क्लास लिन पठाउँदाखेरि नेपालले कहाँबाट स्पोर्ट्स एकाडेमिक क्लास लिन कहाँबाट क्वालिटी हुन्छ? यो क्वालिटी नहुनुको पछाडि यो हो नि त। तर हामी यसमा निराश हुनेवाला छैनौँ। किन निराश हुनेवाला छैनौँ भने हामी साङ्गठनिक रूपमा लाग्नेछौँ, हामीले आफ्नो बौद्धिकतालाई त्यहाँ प्रयोग गर्नेछौँ। जे जे चिजमा अपुग भएन हामीले हाम्रो सेक्टरमा त सक्छौँ नि त, सक्यो त। अस्ति तपाईँहरूले हामीलाई नलेज दिएको कति 4-5 महिनामै हामीले 77 जिल्लामा त पुऱ्यायौँ त स्पोर्ट्स साइन्सलाई। 77 जिल्लाका प्रशिक्षकहरूले जो ट्रेनर प्रशिक्षकहरू हुनुहुन्थ्यो उहाँहरूले आएर यहाँहरूसँग 5 दिनको क्लास लिएर चाहिँ जानुभयो नि। त्यहाँ त केही न केही बेस त पुग्यो, टोटल पुगेन होला, तपाईँहरूले पढाएको थोरै त पुग्यो नि। त्यसमा यो सुरुवाती चरणलाई हामीले यसरी लिएका छौँ। स्पोर्ट्स साइन्स अब स्पोर्ट्समा छिरिसक्यो, यो अब कसैले निकालेर पनि निकाल्न नसक्ने अब्जेक्टको रूपमा छिरेको छ। र यसलाई विशेष रूपले चाहिँ मैले लामो बोले माफी चाहन्छु। मैले चाहिँ यो विषय किन राख्न खोजेको भने स्पोर्ट्स साइन्सको स्थिति के छ त नेपालमा, स्पोर्ट्सको स्थिति के छ नेपालमा, स्पोर्ट्सको ट्रेनिङ अवस्था कस्तो छ, त्यहाँ बस्ने ब्युरोक्राटहरूसँग कसरी काम गरिन्छ। र मलाई आफैलाई अनुभव छ, नेपाल सरकारको चाहिँ मध्यमाञ्चल खेलकुद विकास समितिको अध्यक्ष रहँदाखेरि यति धेरै च्यालेन्ज हुन्थ्यो कि सेलेक्सनको बेलामा मेरो भान्जा र मेरो भान्जीदेखि बाहेक सिफारिसै आउँदैन, हाम्रो पार्टीको र फलाना पार्टीको सिफारिसै आउँदैन थियो। हाम्रो मालीजी यहाँ हुनुहुन्छ, उहाँहरूको टिम चाहिँ मैले चाहिँ राष्ट्रिय खेलकुद परिषदमा बसेर काम गर्दाखेरि त्यहाँ ऐनमा नभएको विषय पनि मैले निर्णय गरेँ, गर्नुपर्छ कहिलेकाहीँ, त्यो साहस गर्ने स्कुलमा परिवर्तन हुँदैन। त्यहाँ के थियो भने मध्यमाञ्चलको सेलेक्सन सकिसकेपछि, जिल्लाको सेलेक्सन सकेपछि एउटा राष्ट्रिय टिम बनाउँदाखेरि चाहिँ सबै जिल्लाको प्रतिनिधित्व बनाएर गराउँदो रहेछ।
एउटा सिस्टम त्यो रहेछ, मैले सेयर मात्रै गर्न खोजेको, सबै खेलमा चाहिँ त्यस्तो रहेछ। त्यो बेला मलाई यति धेरै प्रेसर आयो कि खेलाडी छान्नु पर्ने 10 11 12 जना, प्रेसर आउँछ 19 जना, 19वटा खेलाडी हाल्नुपर्ने, त्यो पनि सबै राम्रो हो। फेरि त्यो नराम्रो कोही पनि छैन, त्यो जसरी पनि हुनुपर्छ, फलानु चाहिँ हुनैपर्छ। अब टिम कम्बिनेसन मैले हेरेँ र त्यहाँ राष्ट्रिय खेलकुद परिषदको कार्यविधि थियो राष्ट्रपति कपको, त्यो कार्यविधि एकतिर राखेर मैले मोबाइल स्विच अफ गरेर कुनै पनि नेताको फोन नसुनिकन, कसैको पनि नसुनिकन एउटा निर्णय गरेँ। मेरो कर्मचारीलाई भित्र कोठा थुनेर यो टिप्पणी उठाऊ अनि टिप्पणी उठाएर आफैले सदर गरेर जुन टिमले राष्ट्रपति कपमा गेम जित्छ मध्यमाञ्चलमा, जुन जिल्लाले जिल्ला टिमले त्यही टिम केन्द्रीय टिमको रूपमा जान सक्छ भने त्योसम्म लगभग 10-15 वर्ष भएको रहेछ राष्ट्रपति कपमा मध्यमाञ्चल सेकेन्ड थर्ड हुँदै आएको, त्यो बेलामा फर्स्ट भयो, त्यही डिसिजनले गर्दा फर्स्ट भयो। भनेपछि यस्ता डिसिजन लिन पनि हामी पछाडि पर्नुहुन्न। र राष्ट्रिय खेलकुद परिषदले धेरै ठाउँमा लगानी गरेको छ, त्यो लगानी चाहिँ सरले भने हेफाजत रूपमा छ, त्यो गोइङ भेन, त्यो बालुवामा पानी हाले जस्तै भएको छ। यो चिजलाई रोक्न हामीले तलदेखि नै यस्ता खालको प्रडक्ट निकाल्न थाल्यौँ भने, सबैलाई शिक्षा पुग्यो भने यो किसिमका मान्छेहरू डिसेन्ट्रलाइज हुँदै जान्छन्, निरुत्साहित हुँदै जान्छन् नि त। जो लट्ठी बोकेर खेलकुद चलाउनेहरू निरुत्साहित हुँदै जान्छन् र सफल राम्रो मान्छेहरूलाई नेतृत्व लिने अवसर प्रदान हुन्छ। त्यो अवसरको निमित्त चाहिँ हामी लाग्नेछौँ र खेलकुदमा चाहिँ धेरै अपर्च्युनिटीहरू पनि छन्, नभएको होइन। यति धेरै अपर्च्युनिटी फेसिलिटी छन्। अस्ति मैले एउटा आइएसएफको चुनाव जितेपछि मैले थाहा पाएँ, यति धेरै चाहिँ खेलकुदलाई चाहिँ समावेश गराउने, खेलाडी समावेश गराउने, प्रशिक्षक समावेश गराउने यति धेरै प्रिभिलेजका कार्यक्रमहरू छन्। त्यो प्रिभिलेजका कार्यक्रम हामी पछाडि पर्दैनौँ। त्यो प्रिभिलेज मैले व्यक्तिगत रूपमा यहाँ के प्रमिस गर्न चाहेँ भने अन्तर्राष्ट्रिय फेडरेसनमा बसेर मैले काम गरिरहँदाखेरि ती प्रिभिलेजहरू स्कुल लेभलमा, युनिभर्सिटी लेभलमा र यो कलेजको पनि ओनरसिप लिने गरी प्रिभिलेजहरूमा यहाँहरूलाई सहभागिता जनाउने विश्वास दिलाउँदै मैले चाहिँ यो हाम्रो यो अहिले बनेको कमिटीमा रहेका पदाधिकारीहरू चाहिँ परिचय गरौँ भन्ने मलाई लाग्यो। मैले 2 मिनट फेरि थप माग गरेँ, खोलिदिनु होला परिचय गराउनको लागि। अहिले हामीले यो तदर्थ समिति गठन गरेका हौँ। यसमा हामीले सबै सेमिस्टरका साथीहरूसँग सल्लाह गर्न पाएका छैनौँ। हामी फेरि सल्लाह गरेर यहाँ मात्रै होइन, अन्तर रहेका साथीहरूलाई पनि जोड्छौँ है। अहिले तत्काललाई चाहिँ यो हामीले चाहिँ सुरुवाती मात्रै गरेको र सरको यो बुक विमोचनलाई हामीले साँच्चै भन्नुपर्दा मस्ट यो मल्टिप्लाई गरेर युज गरेकै हो यसलाई, तर विकासको निमित्त, राम्रोको निमित्त यसलाई चाहिँ मल्टिप्लाई गरेर युज गरेको। जस्तो हामीले विजय बुर्जावा हुनुहुन्छ सदस्यमा, मुना बासुकाला, मिना कुमारी राई उठ्दिन्न, तर्कराज भट्ट, श्रीराम भण्डारी, करण पुन, यङ्गुक बान्दवा, जय लामा, अनिल चौधरी, पूजन थापा, नितु चौधरी, राजेन्द्र बुढाथोकी, हरि भट्टराई, सुजन नगरकोटी र हामीले चाहिँ भाइस ट्रेजरमा शरद दसनटारी र ट्रेजरमा हाम्रो renowned athlete Mrs Aisha Shakya, secretary Yupin Shrestha, Biraj Kafle, Saroj Ayar र जेनरल सेक्रेटरीमा विपेन्द्र महर्जन, त्यस्तै गरी उपाध्यक्षज्यूहरूमा भाइस प्रेसिडेन्टमा राजेन्द्र खत्री, सुनकेशरी माली, राकेश कुमार राई हुनुहुन्न र सिनियर भाइस प्रेसिडेन्टमा रुकेश कन्दुकार र प्रेसिडेन्टमा म आफैलाई साथीहरूले प्रस्ताव गर्नुभएको छ। त्यसको लागि धन्यवाद दिँदै यो पुस्तक विमोचनको कार्यक्रममा यो विषय राख्ने अवसर प्रदान गरिदिनु भएकोमा र हाम्रो एसोसिएसनलाई यहाँहरूको सपोर्ट, यहाँहरूको सहयोग र यहाँहरूको निर्देशन अनुरूप हामीले यो सङ्गठनलाई देशव्यापी रूपमा चाहिँ लिएर जाने र यहाँले त्यसको फेरि पूर्ण लिडरसिप पनि गरिदिनुपर्छ, किनकि हामीलाई पशुपति सरदेखि लिएर प्रकाश प्रधान सरहरूले पनि यो विषयमा इन्करेज गर्नुभएको छ। यहाँको इन्करेज अनुसार हामी अगाडि बढ्छौँ। आजका प्रमुख अतिथि लगायत हाम्रो कोअर्डिनेटर सरले पनि यसलाई हामीलाई मार्गदर्शन गरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।